आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल कन्या राशिको कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाई जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको उदाहरण सहित गोचरीय हिसाबले कार्तिक महिनामा नवग्रहहरूले शुभ या अशुभ, राम्रो या नराम्रो के कस्तो खालको फलहरू दिन्छन्। यदि नराम्रो छ भने त्यसको उपाय पनि हामी बताउँछौँ, राम्रो छ भने कुन कुन क्षेत्रमा राम्रो रहेको छ त्यो पनि हामी जानकारी दिन्छौँ। तपाईहरूले बुझ्नुपर्ने कुरा के हो भने नआत्तिकन अन्तिमसम्म यो भिडियो हेर्ने र सुन्ने गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ। तपाईहरूको समस्या भनेको के छ भन्नुहुन्छ भने राम्रो कुराहरू हेर्नुहुन्न, टिकटक फेसबुकहरूमा बरु घन्टौँ बिताउनुहुन्छ र भिडियो लामो भयो भन्नुहुन्छ। एक महिनाको राशिफल 2 मिनटमा सिद्धिने कुरा त हुँदैन। एक महिना भनेको कममा पनि कुनै महिना 32 हुन्छ, कुनै महिना 30 को हुन्छ। यत्रो 30 दिनसम्मको लामो समयको एक महिनासम्मको राशिफल सुन्नलाई त टाइम पनि लाग्छ नि त। त्यसैले बरु घरको काम गर्नुहोस्, बरु एक दिन आधा सुन्नुहोस्, अर्को दिन आधा सुन्नुहोस्, होइन सुन्नुहोस्, तर अन्तिमसम्म सुन्नुहोस्। किनभने कार्तिक महिनामा भएको घटनाले गर्दा तपाईँको जीवन बर्बाद हुन सक्छ। ग्रहहरूले पार्ने नराम्रो दोषहरूबाट बस्ने महा उपाय तपाईँको माझमा रहन्छ। त्यसैले यो ग्रहमा कहिले पनि हामी लापरवाही गर्नु हुँदैन। तपाईँहरूलाई एउटा म उदाहरण दिन चाहन्छु। नवग्रहहरूले मानिसको जीवनमा कस्तो प्रभाव पार्छ। सूर्यको किरण नपाएका बोट बिरुवाहरू, दसैँ तिहारमा राखिएको जमरा सूर्यको किरण नपाएर पहेँलो भइराखेको हुन्छ नि, हो त्यस्तै गरेर मानिसको जीवनमा पनि यदि ग्रहको पावरहरू, ग्रहको शक्तिहरू हामीले पाउन सकेनौँ भने हाम्रो शरीर रोगी हुन्छ। हामीलाई विभिन्न किसिमका चोटपटक, दुर्घटना, स्वास्थ्य बाधा, विभिन्न किसिमका दुःखहरू हुन्छन्। त्यसैले कहिले पनि लापरवाही गर्नु हुँदैन। यो संसार, यो सृष्टि चलाउने मानिस जसरी यो ग्रहबाट नै प्रभावित हुन्छ। त्यसैले ज्योतिष शास्त्र भनेको 100% ग्यारेन्टेड शास्त्र हो। किनभने जुन दिनमा हामी सूर्यग्रहण लाग्छ, जुन दिनमा चन्द्रग्रहण लाग्छन् भन्छौँ, त्यसै दिनमा लाग्छ। वैज्ञानिक भन्दा धेरै अगाडि तपाईँको ज्योतिष शास्त्र छ। त्यसैले ज्योतिष शास्त्रमा टेकेर नै वैज्ञानिकहरूले अनुसन्धान गरिरहेका हुन्छन्। र तपाईँलाई म के बताउँछु, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्य रेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा सिधा म्यासेजमा फोन गर्न सक्नुहुन्छ। वाट्सएप नम्बरमा म्यासेज गर्दा नि हुन्छ, डाइरेक्ट फोन गर्दा पनि हुन्छ। 9847844095, त्यसै गरी 9809560557, यो नम्बरमा तपाईँले सिधा फोन गर्नुहोस् अथवा वाट्सएपमा म्यासेज गरेर आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। तपाईँहरूलाई म अब के अनुरोध गर्छु भने अब यो कार्तिक महिनाको कन्या राशिको राशिफल छ। यो कार्तिक महिनाको कन्या राशिको राशिफलमा हामी के के जानकारी पाउँछौँ त शीर्षकहरू भन्छु, तपाईँहरूलाई त्यो अनुसार सजिलो रहन्छ। कार्तिक महिनामा तपाईँको कुन राशिसँग सम्बन्ध राम्रो हुन्छ त्यो हामी चर्चा गर्छौँ, कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ त्यो चर्चा गर्छौँ, तपाईँको शुभ अङ्क कुन हो त्यो चर्चा गर्छौँ, अशुभ अङ्क कुन हो त्यो चर्चा हुन्छ, शुभ बार कुन रहेको छ, अशुभ बार कुन रहेको छ त्यो विषयमा चर्चा रहनेछ। त्यसै गरी तपाईँहरूको लागि चाहिँ अनि अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँले कुन रत्न प्रयोग गर्दा राम्रो हुन्छ त्यो चर्चा हुन्छ। कार्तिक महिनामा कुन कुन गतेहरू राम्रो रहेका छन्, कुन कुन गते कार्तिक महिनामा नराम्रो, कुनै पनि शुभ कार्यहरू गर्नुको लागि कार्तिक महिनामा कुन कुन गतेहरू शुभ रहेका छन् त्यो विषयमा हामी चर्चा गर्छौँ, हैन। अब त्यति मात्र नभएर कुन कुन ग्रहहरूले शुभ फल दिन्छन्, कुन ग्रहले अशुभ, अशुभ फलबाट बस्ने महा उपाय पनि लिएर आएका छौँ। अन्तिमसम्म सुन्नुहोला। यस्ता महत्त्वपूर्ण कुराहरू हामीले बीचमा अन्तिममा राखिरहेकै हुन्छौँ। त्यति मात्र नभएर कन्या राशिको मान, पद, प्रतिष्ठा कस्तो रहन्छ त्यो विषयमा चर्चा गर्छौँ। धन, नाता, कुटुम्ब, पढाइ लेखाइ, शिक्षामा कस्तो रहन्छ त्यो विषयमा चर्चा गर्छौँ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहन्छ त्यो विषयमा चर्चा गर्छौँ। त्यसै गरी सुख सुविधा, घर गृहस्थी, गाडी घोडा, देश विदेशको यात्रा के छ त्यो विषयमा चर्चा गर्छौँ। त्यसै गरी पढाइ लेखाइ, सन्तान, स्वास्थ्यको विषयमा के छ हामी त्यो चर्चा गर्छौँ। शत्रुलाई मुद्दा मामिलामा के छ, विजय हासिल गर्न सकिन्छ कि सकिन्न, व्यापार व्यवसाय अवस्था कस्तो छ त्यो चर्चा गर्छौँ। वैवाहिक जीवन, प्रेम सम्बन्ध, पार्टनरमा कामहरू, विदेशको यात्राहरू, तपाईँको प्रेम क्षेत्र कस्तो रहनेछ त्यो विषयमा चर्चा गर्छौँ। चोटपटक मुद्दा मामिला, तपाईँको दुर्घटनाको अवस्था कस्तो छ त्यो विषयमा चर्चा गर्छौँ। पितासँगको सम्बन्ध, गुरुजन, मानिजन, अग्रज व्यक्तिको साथ र सहयोग त्यो विषयमा चर्चा गर्छौँ। त्यसै गरी कर्मको अवस्था के छ, जागिरी, नोकरी, पद प्रतिष्ठा, तपाईँले व्यापार व्यवसाय जे काम गर्नुहुन्छ नि, कन्या राशि तपाईँ जहाँ र जुन अवस्थामा रहनुहुन्छ तपाईँको कर्म कार्तिक महिनामा कस्तो रहन्छ त्यो विषयमा चर्चा गर्छौँ। त्यसै गरी तपाईँको आम्दानी कस्तो रहनेछ, ल्याउनु पर्ने रकमहरू, आय आर्जनको पाटो कस्तो रहन्छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। विदेशको योग कस्तो छ, विदेश जानेहरूको लागि शुभ अशुभ कस्तो रहेको छ त्यो विषयमा चर्चा गर्छौँ। त्यसैले हामीले के बुझ्नु पर्यो भने कन्या राशिको कार्तिक महिनामा सम्पूर्ण जानकारीहरू हामी दिन्छौँ। कार्तिक महिनाको राशिफलमा, मासिक राशिफलमा सबै कुराहरू प्राप्त रहन्छ। धैर्य रहनुहोस्, बरु घरको काम गर्नुहोस्, काम गर्दै सुन्दै गर्नुहोस्, तर अन्तिमसम्म सबै कुराहरू सुन्नुहोस्, हामी यही अनुरोध गर्छौँ। अब रह्यो तपाईँको भविष्यवाणी म गर्छु। सबभन्दा पहिले के छ भन्दाखेरि तपाईँ कन्या राशि हुनुहुन्छ। कन्या राशिको स्वामी ग्रह भनेको बुध ग्रह रहन्छ। तपाईँले यो कण्ठ गर्ने कुरा हो। कसैले सोध्यो तपाईँको राशिको स्वामी ग्रह कुन हो भनेर भन्यो भने मेरो राशिको स्वामी ग्रह भनेको बुध ग्रह हो भनेर भन्नु पर्यो। त्यसैले सूर्य ग्रह सिंह राशिको हुन्छ भने कन्या राशिको बुध ग्रह रहन्छ। त्यसैले यो बुध ग्रह मिथुन राशिको पनि राशिको स्वामी ग्रह रहन्छ। हरेक राशिका आफ्ना स्वामी ग्रह हुन्छन्। कुनै कुनै राशिका यो ग्रहहरू दुईवटा राशिहरूमा प्रतिनिधित्व गरिरहेको हुन्छ। अब यो कन्या राशिको स्वामी ग्रह बुध ग्रह धन स्थानमा गएर बसेको छ। अब यहाँनिर बुझ्नुहोस् है, कन्या राशिको स्वामी ग्रह बुध ग्रह धन स्थानमा गएर बस्यो भने अब धन कमाउने भयो। यति बुझ्नुहोस्, 2081 साल कार्तिक महिनामा कन्या राशिले धन कमाउन सक्नुहुन्छ, 100% पैसा कमाउन सक्नुहुन्छ। किनभने लग्नको मालिक धन स्थानमा गएर बसेको हुनाले कार्तिक महिनामा कन्या राशिले धन प्राप्त गर्न सक्ने, धन कमाउन सक्ने अवस्था देखिन्छ। किनभने यो लग्नको मालिक बुध यहाँ छ, धन कमाउन सक्नुहुन्छ। अब यो बुध ग्रह फेरि कार्तिक महिनाको 11 गतेबाट फेरि वृश्चिक राशिमा तेस्रो भावमा आउँदाखेरि पनि धन कमाइन्छ। बुध ग्रह यहाँ हुँदा पनि धन कमाइन्छ, यहाँ हुँदा पनि धन कमाइन्छ। त्यसकारण यो बुध ग्रहले कार्तिक महिनामा तपाईँलाई धन, पद, प्रतिष्ठा अब दिने भयो। अब बुधादित्य राजयोग बनेको छ, बोलीको भरमा काम बन्छ। कन्या राशिले बोलीकै भरमा कार्तिक महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, बोलीकै भरमा ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। यति राम्रो कुराहरू रहेको छ। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँको लागि पराक्रम भावमा फेरि यो बुध ग्रह आउँछ कार्तिक महिनाको 11 गतेबाट। त्यसकारण दाजुभाइ साथीभाइको सहयोगले कामहरू बन्ने, पैसाहरू कमाउन सक्ने, व्यापार व्यवसाय नोकरीबाट पैसाहरू कमाउन सक्ने, आम्दानी बढ्न सक्ने भयो। बुध भनेको म्यानेजमेन्ट हो। तपाईँ ब्याङ्कमा जागिरी गर्ने कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, ब्याङ्किङ सेक्टरबाट राम्रो, म्यानेजमेन्टको विषय पढ्नु भएको छ त्यो राम्रो। बुध भनेको बोल्ने पनि हो, पत्रकारिता गर्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई राम्रो रहेको छ, शिक्षण गर्नुहुन्छ राम्रो, व्यापार व्यवसाय गर्नुहुन्छ, जहाँ जहाँ बोल्ने हुन्छ नि ज्ञान बाँड्ने, बुधादित्य राजयोग बनिरहेको छ, बोलीको प्रभावहरू राम्रो बन्नेछ, नेतृत्व क्षमताहरू कन्या राशि। त्यसैले कार्तिक महिनामा कन्या राशिको लागि बुध ग्रहले शुभ र राम्रो फल दिइरहेको छ। तपाईँले यो कुराहरू विशेष ख्याल गर्नु पर्यो है त। अब हामी अर्को दोस्रो कुरा बताउँछौँ। धनस्थानमा सूर्य ग्रह बुध ग्रह बसेको छ। यो सूर्य ग्रह 12औं भावको मालिक हो। विदेश जानको लागि धन खर्च हुन सक्छ है, विदेश जानको लागि धन खर्च हुन सक्छ। नाता कुटुम्ब आदिलाई पैसा दिनुभयो भने यो सूर्य नीच अवस्थामा छ, पैसा खर्च हुन सक्छ। पैसा अघि कमाइ थियो भने अब खर्च पनि त रहेछ नि त होइन। आफ्नो आफन्तलाई पैसा दिनुभयो भने पैसा फस्न सक्छ र घरभन्दा बाहिर विदेश बाहिर टाढाको यात्रा गर्नलाई धन खर्च हुन सक्छ भनेर कन्या राशिको यहाँ जानकारी प्राप्त भएको छ। त्यो अनुसार हामीले बुझ्नुपर्छ। त्यसैले कमाइ पनि हुने खर्च पनि हुने है। कार्तिक महिनामा बुध ग्रहले धन कमाउने थियो, सूर्य ग्रहले फालिदियो। नीच अवस्थाको सूर्य ग्रह भयो भने फालिदिन्छ। अब कहाँ कहाँ फाल्ने? सूर्य भनेको विशेष गरेर पढाइमा फाल्ने हो। सूर्यले भनेको तपाईँको चाहिँ विशेष गरेर तपाईँहरूले कुनै धातुजन्य चिजहरू किन्दाहरू फाल्ने भयो, पिताको लागि, नाता कुटुम्बहरूको लागि होइन। तपाईँले यो सूर्य ग्रह अनुसार तपाईँले धनहरू फाल्न सक्ने अवस्था रह्यो।
मैले बताएँ। त्यसै गरी अब तेस्रो भावमा जान्छौँ, जहाँ शुक्र गएर बस्यो भने तेस्रो भावको शुक्र ग्रहले तपाईलाई पराक्रम बढ्नेछ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ, साथीभाइसँगको सम्बन्ध राम्रो हुनेछ। यो तेस्रो भावबाट हेर्ने भनेको कुराहरू के हेरिन्छ? विशेष गरेर तपाईँको भाइ बहिनीसँगको सम्बन्ध, दाजुभाइसँगको सम्बन्ध राम्रो रहन सक्ने भयो, चल अचल सम्पत्तिहरू धन कमाउन सक्ने भयो, व्यापार व्यवसाय गर्नुहुन्छ, व्यापार व्यवसायमा राम्रो हुनेछ, नोकरी क्षेत्रमा राम्रो रहनेछ। त्यसैले यो शुक्र ग्रह कहाँको ग्रह हो? भाग्यस्थानको ग्रह हो। शुक्र ग्रह कहाँको ग्रह हो? भाग्यस्थानको ग्रह हो। शुक्र ग्रह अर्को धनस्थानको ग्रह, तेस्रो भावमा गएर बस्नुले तपाईले भाग्यद्वारा, नाता कुटुम्बद्वारा, दाजुभाइ दिदीबहिनीद्वारा, भाइ बहिनीद्वारा, साथीभाइद्वारा धन कमाउन सक्नुहुन्छ है, नोकरीमा राम्रो गर्न सक्नुहुन्छ, व्यवसायमा राम्रो गर्न सक्नुहुन्छ है। तपाईमा एक किसिमको चाहिँ पराक्रम बढ्नेछ, आत्मविश्वासहरू बढ्नेछन्। यो शुक्रले प्रेम पनि हेर्छ, प्रेममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, वैवाहिक जीवनमा सफलता लिन सक्नुहुन्छ, यसले राहत गर्न सक्ने अवस्था भयो। यो शुक्र ग्रहले ठिक दियो। अब चतुर्थ भावको अवस्था छ, यहाँको बृहस्पति ग्रह भाग्य स्थानमा गएर बसेको छ। नवम भावमा यहाँको बृहस्पति ग्रह बस्यो भने कार्तिक महिनामा जति पनि कन्या राशि हुनुहुन्छ नि तपाईँको घर परिवारसँगको सम्बन्ध राम्रो हुन्छ। पिताजन गुरुजन मानिजनको साथ र सहयोगले घर परिवारमा एक किसिमको आशा पलाउँछ, पारिवारिक तपाईँको सम्बन्ध वृद्धि रहन सक्ने अवस्था देखिन्छ। भनेपछि बृहस्पति ग्रहले राम्रो बनाएको बनाएन? बनायो। बृहस्पति धर्म कर्म स्थानमा गएर बसेको छ। अब यो बृहस्पतिले के फल दिन्छ अहिले हामी बताउँला, तर सुख सुविधा राम्रो हुनेछ, घर परिवारको सम्बन्ध राम्रो हुनेछ, देश विदेशको यात्राहरू बन्नेछन्, तपाईलाई फलाम गाडी सवारी साधन राम्रो हुनेछ, गाडी किन्न सक्नुहुन्छ, बाइक किन्न सक्नुहुन्छ, सवारी साधन जोड्न सक्नुहुन्छ, घरमा चाहिने सम्पूर्ण सामग्रीहरू जोड्न सक्नुहुन्छ, घर परिवार आफन्त पिता गुरुजन मानिजन सबैको साथ र सहयोगले तपाई कन्या राशि कार्तिक महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुनेछ भनेर हामीले यहाँनिर बुझ्नुपर्ने अवस्था देखिएको छ। अब हामी जान्छौँ पञ्चम स्थान। पञ्चम स्थान भनेको पढाइ हो। पढाइ स्थानको ग्रह स्वगृह अवस्थामा छैटौँ स्थानमा गएर बसेको हुनाले विभिन्न प्रतियोगिताहरूमा तपाई विद्यार्थी भाइ बहिनीहरूले जित्न सक्नुहुन्छ। कुनै प्रतियोगितामा तपाई अगाडि आउन सक्नुहुन्छ। अनि तपाईको बलभन्दा बुद्धिको प्रयोग गर्नुहोला, शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। तपाईका सन्तान विदेश जाने सोच र तयारीमा छन्, विदेश जान सक्ने समय रहेको छ। तपाई आज आफै उच्च शिक्षा पढाइको लागि अध्ययन गर्न विदेश जाने तयारीमा हुनुहुन्छ, विदेश जान सक्नुहुन्छ। कन्या राशिको ल यति राम्रो फल छ। कन्या राशिको कार्तिक महिनामा के रहेछ? धन कमाउन सक्ने भयो, होइन पैसा कमाउन सक्ने भयो, विद्यार्थी भिसा विदेश जान सक्ने भयो, रोग र स्वास्थ्यमा सुधार रहन सक्ने भए, शत्रुलाई हराउन सक्ने भए, मुद्दा मामिलामा जित हासिल हुने भए, गाडी मोटर सवारी साधन फलाम शुभ राम्रो रहने भयो। त्यसै गरी तपाईहरूको लागि के छ भन्नुहुन्छ भने बल होइन बुद्धिको प्रयोग गर्नुहोला। पढाइ लेखाइ अध्ययन क्षेत्रमा विद्यार्थी भाइ बहिनी राम्रो सफलता लिन सक्ने यो शनिले राम्रो फल दियो। ज्योतिष शास्त्रमा के भनिन्छ भने यो छैटौँ भाव भनेको ऋण, रोग, मुद्दा मामिला, मामा घर यही कोठाबाट हेरिन्छ। त्यसैले यो शनि ग्रह तपाईँको छैटौँ भावमा स्वगृह अवस्थामा गएर बसेको हुनाले यहाँबाट मुद्दा मामिला केही छ भने त्यो जित्न सकिन्छ। शत्रुहरू छन् भने तपाईँका शत्रुहरू परास्त गर्न सकिन्छ। लामो समयसम्म स्वास्थ्यमा बाधा थियो भने स्वास्थ्यमा सुधार रहनेछ। मामा घर पक्षको सम्बन्ध राम्रो हुनेछ। मावली पक्ष मामा घरबाट तपाईँलाई साथ र समर्थन रहनेछ। त्यसैले यो शनि ग्रहले शुभ फल कसलाई दियो? सिधै कन्या राशिलाई दियो। कार्तिक महिनामा 2081 सालमा दियो। यहाँसम्म तपाईँले बुझ्नु भएको छ हैन? बिस्तारै नातिर तपाईँ अगाडि बढ्नुहोस् है। अब यो सप्तम स्थानमा तपाईँको के छ? बृहस्पति ग्रह भाग्य स्थानमा छ, सप्तम स्थानमा राहु गएर बस्यो। अब यहाँनिर बुझ्नुहोस् है, सप्तम स्थानमा राहु भयो भने वैवाहिक जीवनमा खटपट चाहिँ बनाउँछ। राहु भनेको झगडा र कलह हो, विवाद हो। त्यसैले दुईजनाको बेला मौकामा कुरा नमिल्ने हुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध, तपाईँ अविवाहित हुनुहुन्छ भने प्रेमी प्रेमीमा को बीचको खटपट रहन सक्ने भयो। तपाईँ व्यापारी हुनुहुन्छ, व्यापार व्यवसाय पार्टनरमा काम गर्नुहुन्छ, पार्टनरले तपाईँलाई पुरै डुबाइदिन्छ। त्यसैले मैले के भनेको, पार्टनरमा काम नगर्नु होला, गर्नै पर्यो भने सावधानी भएर काम गर्नुहोस् भनेर कन्या राशिलाई यहाँनिर भनिरहेको अवस्था देखिन्छ। तर सप्तम स्थानको मालिक बृहस्पति भाग्य स्थानमा गएर बसेको हुनाले श्रीमानकोबाट केही भाग्य उदयको योग बन्छ, श्रीमतीबाट केही भाग्य उदयको योग दिन्छ, प्रेमी प्रेमिकाको तर्फबाट केही भाग्य उदयको योग दिन्छ, केही न केही फेरि सकारात्मक ऊर्जा पनि दिन्छ। ग्रहले सबै सधैँ नराम्रो मात्रै दिन्छ भन्ने हाम्रो सोच छ नि, त्यो एकदमै गलत रहेको छ। ग्रहले कहिलेकाहीँ हामीलाई शुभ फल पनि दिइरहेको हुन्छ, ग्रहले सकारात्मक ऊर्जाहरू पनि दिइरहेको हुन्छ। त्यसैले तपाईको जीवनसाथी यदि पत्रकारितामा काम गर्नुहुन्छ, तपाईको जीवनसाथी यदि ज्योतिषमा काम गर्नुहुन्छ, तपाईको जीवनसाथी यदि ब्याङ्कमा काम गर्नुहुन्छ, तपाईको जीवनसाथी यदि वित्तीय सङ्घ संस्थाहरूमा व्यापार व्यवसायमा काम गर्नुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा काम गर्नुहुन्छ, राम्रै सफलता लिन सक्नुहुन्छ। फेरि यहाँ सकारात्मक केही फाइदा पनि रहेका छन्। तपाईको श्रीमतीको बौद्धिक क्षमता बढ्ने छ, तपाईको श्रीमती धार्मिक आस्थामा रहनु नै छ, समाजसेवामा उहाँको जाने छ, यस्तो पनि रहने भयो। तर राहु ग्रह सप्तममा रहँदा पार्टनरमा समस्या केही न केही ल्याएछ, खटपटहरू हुन्छ र व्यापारमा धेरै लगानी नराख्नु होला, लगानी डुब्ने सम्भावना हुन्छ। छोटो दूरीको यात्रा यसले विदेश पनि पठाउँछ। सप्तम स्थानको राहु 2081 साल कार्तिक महिनामा कन्या राशिको विदेशको योग बनिरहेको छ। विदेश पनि जान सकिन्छ भन्ने मान्यता रहेको छ। विदेशको योग यहाँनिरबाट बनाइरहेको छ। सुन्नुभएको छ। अब अष्टम भावको तपाईँको चाहिँ मंगल ग्रह नीच अवस्थामा एकादशम स्थानमा गएर बस्यो। यो मंगल ग्रह तेस्रो भावको मालिक पनि हो है। अब यहाँ मंगल तेस्रो भावमा गएर नीच अवस्थामा भए पनि मंगलले शुभ फल दिन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ कार्तिक महिनामा। तर नीच छ, तर तपाईँले मेहनत गर्नुहुन्छ, अरूले फाइदा लिन्छन्, दाजुभाइले फाइदा लिन्छन्, साथीभाइले बढी फाइदा लिन्छन्। यो कुरामा ख्याल गर्नु। तपाईँको कारण दुनियाँ चम्किने छ। तपाईँको कारणले दाजुभाइले फाइदा लिन सक्ने भए, साथीभाइले फाइदा लिन सक्ने भए, अरूले फाइदा लिन सक्ने भए, तर हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज चाहिँ के छ भन्नुहुन्छ भने विशेष गरेर जति पनि कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। खोज अनुसन्धानमा हुनुहुन्छ, आर्मी पुलिस क्षेत्रमा जागिरी नोकरी गर्नुहुन्छ, राम्रो कृषि क्षेत्रमा जागिरी गर्नुहुन्छ, तपाईँ कन्या राशि राम्रो त्यस्तो क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, आम्दानी बढाउन सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले यो मङ्गलले तपाईँलाई केही न केही शुभ फलहरू दिन सक्ने अवस्था भयो। तर नीच अवस्थाको छ, केही तपाईँको हानि नोक्सानी त पुर्याउला, तर पनि बढी से बढी यसले फाइदा दिनेछ। अब कर्मस्थानको बुध ग्रह तपाईँको कहाँ गएर बस्यो भन्नुहुन्छ भने धनस्थानमा गएर बस्यो। कर्मद्वारा कन्या राशिले धन कमाउन सक्नुहुन्छ, लग्नको मालिक पनि हो। बोलीको भरमा पैसा कमाउन सक्ने, आफूभित्र रहेको ज्ञान बाँडेर पैसा कमाउन सक्ने, कर्म नोकरी पेसा व्यवसायबाट पैसा कमाउन सक्ने। यो राहु सप्तम स्थानमा छ। राजनीतिक तथा सामाजिक क्षेत्रबाट नामदाम इनाम प्रतिष्ठाहरू कमाएर अगाडि बढ्न सक्ने रहेको छ। भाग्य स्थानमा बृहस्पति ग्रह बसेको हुनाले तपाईँ जति पनि कन्या राशि हुनुहुन्छ, तपाईँ ज्योतिष व्यवसाय गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँको शिक्षण पेसामा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँ दर्शन शास्त्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। कुनै पनि सङ्घ संस्थामा नेतृत्व गर्न सक्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसै गरी यात्राको सम्भावना रहेको छ। गुरुजन मानिजनको पिता जस्तो उहाँहरूको सहयोग लिएर अगाडि बढ्न सक्नुहुन्छ, त्यो पनि राम्रो रहेको छ। कसको? कन्या राशिको 2081 सालमा राम्रो रहेको छ। यसरी सफलता प्राप्त गर्न सक्ने देखिन्छ। अब बाह्रौँ भावको मालिक सूर्य धनस्थानमा गएर बसेको हुनाले विदेशको योग कार्तिक महिनामा छ। विदेश गइसकेका मान्छे कन्या राशिले लगानी नेपालमा भित्र्याउन सक्नुहुन्छ। बाह्रौँ स्थानको मालिक धनस्थानमा सूर्य छ, धन पैसा नेपालमा भित्र्याउन सक्नुहुन्छ, पैसा प्रशस्त कमाउन सक्नुहुन्छ, टन्न आम्दानी गर्न सक्नुहुन्छ। यो पनि शुभ र राम्रो रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण तपाईँ कन्या राशिको व्यक्तित्व हो, तपाईहरुको बारेमा म यति धेरै कुराहरू बताइरहेको छु, तपाईले ध्यान दिएर सुन्नु भएको छ। समग्रमा यी कुराहरू यस्तो कुराहरू रहेछ। अब विशेष गरेर के छ भन्नुहुन्छ भने तपाईको लग्नमा बसेको जुन केतु ग्रह छ, केतु ग्रहले अलिकति तपाईलाई मान सम्मानमा कार्तिक महिनामा आघात पुर्याउन सक्ने अवस्था रहन्छ। मान सम्मानमा आघात पुर्याउन सक्छ, त्यो कुरामा ख्याल गर्नुहोला। र तपाईलाई अनावश्यक आरोपहरू आइपर्न सक्छ। यो केतु ग्रहले तपाईले राम्रो काम गर्दा पनि अनावश्यक आरोपहरू लाग्छ। जसलाई राम्रो गर्यो त्यही नराम्रो हुने, त्यस्तो समस्याहरू कसले बनाउँछ? यो केतु ग्रहले बनाउँछ। कहिले? कार्तिक महिनामा कन्या राशिलाई बनाउँछ। यो कुरामा हामीले विशेष ख्याल गरेर अगाडि बढ्ने। अब कन्या राशिको बारेमा म अरू कुरा थप बताउँछु, विशेष ख्याल गर्नुहोस् है। अब 2081 साल कार्तिक महिनामा कन्या राशिको लागि शुभ अङ्क कति रहेको छ म त्यो बताउँछु। तपाईहरुको लागि शुभ अङ्क भनेको कति रहेछ? 6 अङ्क राम्रो रहेछ कार्तिक महिनामा। त्यसै गरी 10 अङ्क राम्रो रहेछ, 2 अङ्क राम्रो रहेछ। नराम्रो भनेको 1 अङ्क नराम्रो रहेछ, त्यसै गरी 11 अङ्क नराम्रो रहेछ। कार्तिक महिनामा कन्या राशिको 1 अङ्क र 11 अङ्क नराम्रो रहेछ। विशेष ख्याल गर्नु पर्यो है। राम्रो अङ्क भनेको 2, 10, त्यसै गरी 6 अङ्क बढी शुभ र राम्रो रहेको छ भनेर कन्या राशिले थाहा पाउनु पर्यो। अब शुभ रङ भनेको कस्तो छ? कन्या राशिको लागि कार्तिक महिनामा शुभ रङ भनेको हरियो रङहरू बढी राम्रो छ। त्यसैले हरियो रङको लुगाहरू बढी प्रयोग गर्नुहोला। हरियो रङले तपाईँलाई शुभ फलहरू दिन सक्ने भयो, राम्रो हुन्छ हरियो सम्बन्धी लुगाहरू प्रयोग गर्ने। अब कन्या राशिलाई कार्तिक महिनामा नराम्रो रङ भनेको रातो रङ अलि मध्यम छ भनेर भनिएको छ। रातो रङ अलि कम मात्रामा प्रयोग गर्नुहोला भनेर भनिएको छ। अब त्यसपछि कन्या राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिनामा कुन व्यक्तिसँग पार्टनरमा कामहरू नराम्रो हुन्छ त? मेष राशिसँग पार्टनरमा काम नगर्ने, मेष राशिसँगको सम्बन्ध बिग्रिन्छ, मेष राशिलाई पैसा सापटी नदिने, मेष राशिसँग विवाह नगर्ने, मेष राशिसँग तपाईँको आय आर्जनका कुराहरूमा तपाईँको सहयात्रा नगर्ने, मेष राशिसँगको सम्बन्ध कन्या राशिको राम्रो हुँदैन। त्यसै गरी कन्या राशिको अर्को कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुँदैन। कुम्भ राशिसँगको सम्बन्ध बिग्रिन्छ, कुम्भ राशिसँगको कुरा बिग्रिन्छ, कुम्भ राशिसँगको पार्टनर बिग्रिन्छ। कुम्भ राशि र मेष राशिसँगको सम्बन्ध कन्या राशिको राम्रो हुने देखिन्न। कुन राशिसँग राम्रो छ? कन्या राशिको कर्कट राशिसँगको सम्बन्ध राम्रो छ। कन्या राशिको विशेष गरेर मकर राशिसँगको सम्बन्ध राम्रो रहेको छ। कन्या राशिको वृष राशिसँगको सम्बन्ध राम्रो रहेको छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले कन्या राशिले मेष राशि र कुम्भ राशिसँग कार्तिक महिना मात्र होइन, जीवनभर पार्टनरमा काम गर्नु हुँदैन। यो कुरा हामीले विशेष ख्याल गर्नुपर्छ। जीवनभर पार्टनरमा काम गर्नु हुँदैन कन्या राशिले, यो कुराहरू बुझ्नु होला। अब त्यसपछि अर्को कुरा के छ भन्दा जति पनि कन्या राशि हुनुहुन्छ तपाईँले कार्तिक महिना मात्र नभएर जीवनमै तपाईँले पन्ना भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउँदा राम्रो हुन्छ। पन्ना भन्ने रत्न औँठी बनाएर लगाउनु होला, तपाईँलाई राम्रो र शुभ रहनेछ। पन्ना रत्न धारण गर्नुहोला, तपाईँलाई राम्रो रहनेछ भनेर ज्योतिष शास्त्रमा भनिएका छन्। यो ज्योतिषी मान्यता रहेको छ, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। कुरो यहाँनिर बुझ्नु भएन तपाईँले। जति पनि कन्या राशि हुनुहुन्छ पन्ना रत्न धारण गर्ने र यो सुन पसलहरूमा, रत्न पसलहरूमा पाउँछ, तपाईँले पन्ना रत्न धारण गर्न सक्नुहुन्छ, पन्ना भन्ने औँठी लगाउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुराहरू तपाईँले जानकारी प्राप्त गर्नुभयो र ज्ञान लिनुभयो, तपाईँले यो कुराहरू विशेष थाहा पाउनुभयो है त। यति कुरा हामी तपाईँको माझमा बतायौँ। अब रह्यो जति पनि कन्या राशि हुनुहुन्छ कार्तिक महिनामा यहाँहरूको लागि चाहिँ कुन कुन गते राम्रो रहेका छन्, कुन कुन दिनहरू राम्रो रहेका छन्, म त्यो विषयवस्तुको बारेमा चर्चा गर्छु है त। अब हामी कार्तिक महिनाको यहाँ पात्र हेर्दैछौँ। कार्तिक महिनामा कन्या राशिलाई सबैभन्दा राम्रो भनेको 13 गतेको दिनमा राम्रो छ। 13 गतेको दिनमा मङ्गलबार परिरहेको छ। 13 गतेको दिनमा कन्या राशि राम्रो रहेको छ। त्यसै गरी 14 गतेको दिनमा कन्या राशि राम्रो रहेको छ। अनि 15-16 गते पनि ठिकै रहन्छ तपाईँको कन्या राशिको। अनि त्यसै गरी अब नराम्रो भनेको कहिले रहेछ भन्नुहुन्छ भने तपाईँहरूको लागि 25 र 26 गते राम्रो छैन। 25 र 26 गते नराम्रो भयो। 29 र 30 गते पनि तपाईँको लागि राम्रो छैन। 29 र 30 गतेको दिनमा पनि कार्तिक महिनामा कन्या राशिको राम्रो छैन भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले यस्तो दिनहरूमा विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। र अब कन्या राशिका अरू दिनहरू राम्रा कहिले कहिले रहेका छन् म बताउँछु है त। राम्रा दिनहरूको, शुभ दिनहरूको बारेमा यसो बताउनु पर्ने अवस्था रहेको छ। अब तपाईँहरूको लागि विशेष गरेर 8 गते कार्तिक महिनामा राम्रो छ, 9 गते राम्रो छ हैन, 8 र 9 गतेतिर पनि राम्रो रहेको छ, 10 गतेको दिनमा पनि राम्रो रहेको छ भनेर भनिन्छ। त्यसै गरी अर्को नराम्रो भनेको 11 गते नराम्रो रहेको छ, 12 गते कार्तिक महिनामा कन्या राशिको नराम्रो रहेको छ। यो कुराहरू विशेष ख्याल गर्नुपर्ने अवस्था यहाँहरूलाई रहेको छ। त्यसै गरी तपाईँको कार्तिक महिनाको 2 गते पनि नराम्रो देखिएको छ, 3 गते पनि कन्या राशिहरूको लागि नराम्रो रहेको छ। 2-3 गते नराम्रो, 29 र 30 गते पनि नराम्रो रहेका छन्। यी गतेहरूमा बहुतै सावधानी रहनुपर्ने अवस्था देखिएको छ। अब कार्तिक महिनामा कन्या राशिले सफलता प्राप्त गर्नको लागि के गर्नुपर्छ त भन्ने कुरा तपाईँको माझमा बताउँछु। अब तपाईँको लागि अझै यो बुध ग्रहलाई राम्रो बनाउनुको लागि हरियो लुगाको बढी प्रयोग गर्नु पर्यो, पन्ना रत्न धारण गर्नु पर्यो, त्यो काम गर्नुपर्छ। भगवान विष्णु मान्नुहोला र विशेष गरेर यहाँले चाहिँ कार्तिक महिनामा माछा मासु कम मात्रामा खानुहोला। पेटसँग सम्बन्धित समस्या तपाईँलाई आउने भयो। स्वास्थ्यमा चिसोबाट एकदमै जोगिनुहोला। हातखुट्टा झमझमाउने, पेटसँग सम्बन्धित समस्याहरूबाट जोगिनुहोला, त्यति ख्याल गर्नुहोस्। र शरीरमा छालामा केही एलर्जीहरू देखा पर्न सक्छ, त्यो कुरामा ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अब आजै राम्रो र शुभ बनाउनको लागि तपाईँले हरियो लुगाको प्रयोग गर्ने, त्यसैगरी तपाईँले पन्ना रत्नको धारण गर्ने, हरियो कपडा दुखी गरिबी असहायलाई दान गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले चाहिँ अब कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई घिउ दान गरिदिन सक्नुहुन्छ, सुन दान गरिदिन सक्नुहुन्छ। त्यसो भयो भने राम्रो हुन्छ। र भगवान विष्णुलाई मान्ने, घरको कुल देवताहरूलाई सम्झिने, कुलहरूलाई मान्ने, त्यति कामहरू गर्यो भने राम्रो हुन्छ। त्यसैगरी ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने राम्रो हुन्छ। ओम बुम बुधाय नमः यो मन्त्रहरू जप गर्ने, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ जति पनि कन्या राशि हुनुहुन्छ कार्तिक महिनामा त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। ल, यहाँको बारेमा, कन्या राशिको बारेमा हामी यति धेरै जानकारी दियौँ र यति कुराहरू धेरै खुलस्त बनायौँ। र अब भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। ज्योतिष, वास्तु, धर्म सम्बन्धी, संस्कार सम्बन्धी जानकारी पनि हामी दिइरहेका हुन्छौँ। दैनिक राशिफल, मासिक राशिफल, हरेक चाडपर्व अनुसारका ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। सबैले च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। अर्को दोस्रो कुरा के छ भन्नुहुन्छ भने जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने सिधा यहाँले फोन गर्नुहोला। 9847844095 यो नम्बर रहेको छ। त्यसै गरी 98095 अनि 60557 यो नम्बरमा सिधा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डलीहरू हेराउनलाई वाट्सएपमा सिधा मेसेज पनि गर्न सक्नुहुन्छ। वाट्सएपबाट तपाईँ हाम्रो कुराकानी हुन्छ। यस्तै चिना कुण्डली विश्लेषण सहितको भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने पनि हामीलाई तपाईँले सम्पर्क गर्नुहोला, चिनाहरू हेराउनुहोला। अन्यथा सामान्य हेराउनको लागि र आफूले मोबाइलबाट पनि केही जानकारी लिन चाहनुहुन्छ फोन गर्न सक्नुहुन्छ। हामी यति जानकारी दियौँ। वाट्सएपबाट पनि सिधा यहाँले सम्पर्क गरेर कुरा गर्न सक्नुहुन्छ। आजको जानकारी, आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। आजै राम्रो बनाउनुको लागि, आजै तपाईँको चाहिँ सजिलो बनाउनुको लागि केही सल्लाह सुझाव यहाँहरूको लागि आशा गर्दै अब भने यहाँहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। ज्योतिष टेलिभिजन युट्युब च्यानल, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला। आजलाई बनाई बिदा हुन्छौँ। यहाँहरूको कार्तिक महिना शुभ र राम्रो बितोस्। नवग्रहहरूले यहाँहरूलाई सुख, शान्ति र समृद्धिहरू प्राप्त गर्न सफल रहनुहोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।